छोड्न पर्न पनि नेपाली स्नेही काखै हो कि। बच्चा जन्मे, एउटा बच्चा चाहिँ हातमा आयो, बच्चा जन्म्यो, त्यसपछि सबै कुरा मैले छोड्नु पर्यो, काम छोड्नु पर्यो।
बच्चा भन्नाले जुन रेस्क्यु गरेकै महिलाबाट बच्चा जन्म्यो।
महिलाबाट जन्मा, गर्भवती महिलालाई जब रेस्क्यु गऱ्यौँ त्यसपछि चाहिँ बच्चा जन्म्यो। बच्चा जन्मेपछि मनोरोगको बिचमा मैले धेरै तलब दिएर मान्छे राख्न नसक्ने, अनि मनोरोगीलाई हेर्न आफैले हेर्न पर्ने थियो क्या त्यो समय। अनि त्यतिखेर चाहिँ त्यो बच्चालाई छोडेर म स्कुल पनि जान पाइनँ। त्यो बच्चाको लागि केयरिङको लागि मैले सबै कामहरू छोडेपछि चाहिँ मुठीदान पनि उठाउनु पर्यो होइन। अनि यतिसम्म कि मेरै घरमा पनि अब परिवारले खाना खाइसक्छ, रको तरकारी चाहिँ मैले घरमा लगेर नेपाली स्नेही काखमा लगेर चाहिँ झोल बनाएर खुवाउँछु भन्ने दिनहरू आयो। अनि औषधि किन्न नसकेर रुने दिन आयो, आफूसँग भएको अर्नामेन्टहरू बेच्ने दिन आयो, मोबाइल बेच्ने दिनहरू आयो। अनि त्यसपछि एकचोटि चाहिँ मलाई अलिकति इमोसनल म कहाँ हुन्छ भने मम्मीलाई चाहिँ हस्पिटल राखेको थियो नर्भिकमा। अनि मम्मीले चाहिँ अर्नामेन्ट खोलेर मलाई दिइसक्यो कि, मैले अनि त्यहाँबाट एउटा चुरा निकालेर चाहिँ बेचेँ कि मैले त्यो होइन, नेपाली स्नेही काखको लागि।
आमालाई थाहा नदिकन सुधार्नु भयो।
अनि पछि मम्मीले तिमीले मेरो एउटा चुरै दिएको छैन, बिर्सिसकेको छु कि मैले त्यो बेचेर पनि चलाइसकेँ। अहिले पनि त्यसको पियर्स छ मम्मीसँग। अनि अब मैले आफैले केही कमाएँ भने चाहिँ मम्मीलाई चुरा किनिदिनु मन छ होइन।